र तिमीहरूको देशलाई स्वास्थ्य बनाउनेछु। हामी सबैले भन्नेछौँ आमेन, हालेलुया। हुन्छ, हामी वचनको निम्ति प्रार्थना गर्नेछौँ। परमप्रभु परमेश्वर, तपाईँलाई धन्यवाद चढाउँछु प्रभु, तपाईँको जीवित वचन हामी हेर्न गइराखेका छौँ। आजको वचनद्वारा तपाईँ प्रभु हामीसँग बोल्नु भएको होस्। आजको वचनद्वारा प्रभु तपाईँ परमेश्वर हामीसँग बोल्नु भएको होस्। वचनको समयवधिभरि कुनै पनि बाधा अवरोधहरू नआएको होस्। आजको वचनद्वारा हामी सबैले आशिष पाउन सकौँ। बाँकी सबै समय तपाईँको हातमा राख्छु येशू प्रभुको नाउँमा, आमेन। प्रार्थना है, मैले केही कुरा प्रार्थना भनेको चाहिँ प्रार्थनाको परिचयलाई अलिकति हामी हेर्नेछौँ है। प्रार्थना भनेको चाहिँ परमेश्वरसँगको कुराकानी, बातचित भनेर हामी हेरिराखेका छौँ। अनि प्रार्थना चाहिँ हामी कसरी परमेश्वरसँग हामी कुराकानी गर्न सक्छौँ, कसरी हामी प्रार्थना गर्न सक्छौँ भन्दै गर्दाखेरि चाहिँ हामी परमेश्वरलाई पुकार गरेर भजन सङ्ग्रह 3:4 अनि उहाँको नाउँ जानेर नजिक गएर परमेश्वरको खोजी गरेर यशायाह 55:6 परमेश्वरलाई नम्र निवेदन गर्नु भनेर मैले केही कुराहरू तयार गरेको थिएँ। पहिलो तिमोथी 2:1 है। अनि यो चाहिँ कसरी हामी प्रार्थना गर्न सक्छौँ, यहाँनिर माफ गर्नुहोला अलिकति तलमाथि भएछ है। परमेश्वरलाई पुकार गर्नु भनेको चाहिँ प्रार्थना गर्नु, भजन सङ्ग्रह 34:4, उहाँको नजिक जानु है, परमेश्वरको खोजी गर्नु, परमेश्वरलाई नम्र निवेदन गर्नु, कुराकानी गर्नु भनेको चाहिँ प्रार्थना गर्नु। हालेलुया। प्रार्थना गर्दै गर्दाखेरि चाहिँ तपाईँ र म चाहिँ परमेश्वरसँग बोल्दछौँ। वचनद्वारा चाहिँ परमेश्वर हामीसँग बोल्नुहुन्छ। हालेलुया। वचनद्वारा चाहिँ परमेश्वर हामीसँग बोल्नुहुन्छ। हामी चाहिँ प्रार्थनाद्वारा परमेश्वरसँग बोल्छौँ। त्यसै गरी कसरी चाहिँ परमेश्वरसँग हामी प्रार्थना गर्न सक्छौँ भन्दाखेरि उहाँलाई धन्यवाद दिएर, पहिलो तिमोथी 2:1, परमेश्वरलाई प्रशंसा गरेर हिब्रू 13:15, पाप स्वीकार गरेर पहिलो यूहन्ना 1:9, हितोपदेश 28:13, अन्तर्विन्ती गरेर अर्थात् मागेर मत्ती 7:7 है। प्रार्थना यसरी नै प्रार्थना गरिरहेका छौँ, मागेर, प्रभुलाई प्रशंसा गरेर, धन्यवाद दिएर प्रार्थनाहरू गरिराखेका छौँ। प्रार्थना गर्नु चाहिँ परमेश्वरको आज्ञा हो। हालेलुया। हामी प्रत्येक विश्वासीहरूलाई परमेश्वरको आज्ञा हो, तिमीहरूले चाहिँ प्रार्थना गर। हालेलुया। आज हामीले चाहिँ प्रार्थना गर्नुपर्ने यहाँनिर हामी हेर्न सक्छौँ। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामी विश्वासीहरूले उहाँलाई प्रार्थना गर्ने आज्ञा दिनुभएको छ। परमेश्वरको वचनले भन्दछ यर्मिया 33:3 मलाई पुकार, म तँलाई जवाफ दिनेछु, तैँले नजानेका गहिरा र गुप्तका कुराहरू म तँलाई बताउनेछु। यशायाह 55:6 जबसम्म परमप्रभुलाई पाउन सक्छौ उहाँलाई खोज, उहाँको नजिक हुनुहुँदा नै उहाँलाई भेट है। पहिलो थेसलोनिके 5:17 निरन्तर प्रार्थना गरिरह। आमेन।
आमेन।
निरन्तर प्रार्थना गरिरह। हालेलुया।
आमेन।
परमेश्वरले तपाईँ र मलाई आज्ञा पो गर्नुभएको छ त प्रियहरू, प्रार्थना गर, प्रार्थना गर, प्रार्थना गर, निरन्तर प्रार्थना गर, निरन्तर प्रार्थना गर। हालेलुया।
आमेन।
निरन्तर प्रार्थना गरिराखेका छौँ, प्रार्थना गर्दैछौँ, तर पनि कतिचोटि तपाईँ अनि मेरो प्रार्थनाहरू चाहिँ प्रभुले सुने जस्तो लाग्दैन, कतिवटा उत्तरहरू आएको जस्तो लाग्दैन। अनि मैले चाहिँ यहाँनिर विशेष दोस्रो इतिहास 7:14 जब सोलोमनले मन्दिर बनाइसक्छ, अनि सोलोमनले मन्दिर, दाउदको छोरा सोलोमनले मन्दिर बनाइसकेपछि, मन्दिर अर्पण गरिसकेपछि अनि परमेश्वर त्यहाँ देखा परेर भन्नुहुन्छ है, यदि मेरो आफ्नै नाउँ दिएको प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ भने है, आफैलाई नम्र पारेर प्रार्थना गर्छ, मलाई खोजेर दुष्ट चालबाट फर्कन्छ भने तब म स्वर्गबाट तिमीहरूको प्रार्थना सुन्नेछु। यहाँनिर चाहिँ यो पदमा तीनवटा कुराहरू हामी जोड दिनेछौँ। यदि मेरो आफ्नै नाउँ दिएको प्रजा भन्दै गर्दाखेरि चाहिँ परमेश्वर राजा हुनुहुन्छ, हामी चाहिँ उहाँको प्रजाहरू। आमेन।
आमेन।
यूहन्नाको पुस्तकमा भन्दछ, यूहन्ना 1:12 जतिले उहाँलाई ग्रहण गरे र तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। परमेश्वर राजा हुनुहुन्छ भने हामी उहाँको प्रजाहरू हौँ। उहाँले हामीलाई चाहिँ उहाँको सन्तान हुने अधिकार दिनुभएको छ। यसकारण प्रजाहरू भनेको चाहिँ आज तपाईँ र हामीहरू हो। आमेन। यदि मेरो आफ्नै नाउँ दिएको प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ अनि म त्यसको प्रार्थना चाहिँ सुन्नेछु। हालेलुया।
आमेन।
कतिचोटि हामीलाई लाग्छ प्रार्थना चाहिँ मेरो सुन्नुहुन्न, यत्रो समय भइसक्यो प्रार्थना गरेको, खोइ केही पनि भएको छैन, विश्वास गरेको यति समय भइसक्यो केही पनि भएको छैन भन्ने कुराहरू हामी सोध्छौँ। प्रभुले यहाँनिर अर्को कुरालाई पनि जोड्न चाहन्छु। परमेश्वरले दुई तिनवटा आज्ञा गर्नुभएको छ। दुईटा, आफैलाई नम्र पारेर प्रार्थना गर्छ, दुष्ट चालबाट फर्केर मलाई खोजेर दुष्ट चालबाट फर्कन्छ भनेदेखि म त्यसको प्रार्थना सुन्नेछु। हालेलुया। दुईवटा कुरालाई हामी हेर्नेछौँ। के हामी यो दिनहरूमा नम्र भएर प्रार्थना गर्दैछौँ? के हामी यो दिनहरूमा दुष्ट चालबाट फर्केर प्रार्थना गर्दैछौँ? हेर्नुहोस् है, शैतानले तपाईँ र मलाई प्रार्थना गर्नलाई दिँदैन। प्रार्थना गर्न बस्यो भने निन्द्रा लाग्छ, गाह्रो हुन्छ, प्रार्थना गर्न दिँदैन है। अनि हामी कतिचोटि प्रार्थना गर्न सकिराखेका छैनौँ। बाइबलमा हामी उदाहरणहरू धेरै हेर्न सक्छौँ। नम्र भएर प्रार्थना। आज हामी प्रियहरू नम्र हुनुपर्छ। मण्डलीलाई परमेश्वरले नम्रतामा, हामी जसले ख्रीष्टलाई चिनेका छौँ, जसले चाहिँ ख्रीष्ट येशूलाई मेरो मुक्तिदाता भनिकन हामीले ग्रहण गरेका छौँ, उहाँको सन्तानहरूले आज तपाईँ र हामी चाहिँ नम्र हुन आवश्यकता छ। हालेलुया। हामी घमण्डमा केही पनि गर्न सक्दैनौँ। रिसाएर झगडा गरेर आएर हामी प्रार्थनै गर्न सक्दैनौँ। सक्छौँ? ऊप्रति रिस लागेको छ भने हामी कहाँ प्रार्थनामा समय बिताउन सक्छौँ? त्यही भएर प्रार्थना गर्न सक्दैनौँ। हामी चाहिँ नम्र हुनुपर्छ। मोशा नम्र थिए है? येशू ख्रीष्ट आफै नम्र हुनुहुन्छ, नम्र हुनुहुन्छ। आज विश्वासीहरू आफ्नो छोराछोरीहरू नम्र भएको हेर्न चाहनुहुन्छ परमेश्वर। हालेलुया। आज हामी नम्र भएर, दुष्ट चालहरू धेरै छन् है, हाम्रो परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ अनि तपाईँ अनि म हामी पनि पवित्र हुनुपर्छ। पाप गर्दै, भुल गर्दै अनि हामी प्रार्थनाहरू गरिराखेका हुन्छौँ कतिचोटि। अनि हाम्रो प्रार्थनाहरू परमेश्वरले हामी सुनिराखे, कतिचोटि हाम्रो प्रार्थनाहरू नसुन्दै गरेको जस्तो लाग्छ। म एक दिन यो दुष्ट चालको विषयमा म तपाईँहरूको बिचमा एउटा गवाई छ है, समय धेर छैन, म छिटो छिटो जानुपर्ने भएको हुनाले। एक दिन मेरै जीवनमा जब म नयाँ थिएँ विश्वासी, कतिचोटि मेरो साथीहरू, लिडरहरू, कतिचोटि मैले उत्साहहरू पाइनँ, यो चाहिँ यस्तो गर्नुहुन्न है, यो चाहिँ पाप हो है भन्ने मेरो साथीहरू थिएन है। अनि त्यस कारणले विश्वास गरेर पनि कतिवटा गर्न नहुने कुराहरू, हेर्न नहुने कुराहरू मेरो जीवनमा गएकै थिएन, गरिराखेको थिएँ। एक दिन यस्तो भयो, म क्रिस्चियन, मैले विश्वास गरेँ अनि मैले विवाह गर्दै गर्दाखेरि चाहिँ विश्वास नगरेको भगाएर विवाह गरिदिएँ। हेर्नुहोस् है, परमेश्वरको दृष्टिमा त पापै हो है। विश्वास गरेँ, तर पनि मैले चाहिँ किनभने भर्खर हुर्किँदै थिएँ, यस्तो चाहिँ गर्नु हुँदैन है भन्ने कोही पनि थिएन। विश्वास त गरेँ, अनि फेरि भगाएर पनि ल्याएँ, मण्डलीले सस्पेन्डमा पनि राख्यो। त्यसपछि विदेश गएँ, विदेश गएँ, बिस्तारै विदेश जाँदै गर्दाखेरि जब हाम्रो विवाह गरिसकेपछि परिवारमा जब सन्तान हुँदैन नि, मान्छेले गाउँलेले कुरा काट्छ, फल्नाको किन भएन, होइन, कि यिनीहरूको हुँदैन होला हौ, यस्तो यस्तो खालको कुराहरू काट्छ। अनि त्यो कुराहरू कता कता सुन्दाखेरि मलाई नै कस्तो लाग्थ्यो के, बिहा गरेको 3 वर्ष भइसक्यो, बच्चा पनि छैन। अनि म एक दिन प्रभुसँग यस्तो प्रार्थना गरेको, यो कुराले त मान्छेलाई जोड्छ नि त, दुख्छ नि त चोट लागेपछि। अनि म प्रभुसँग भने, प्रभु मेरो बच्चा चाहिँ किन नभएको प्रश्न गरेँ कि प्रभुलाई। प्रभुले मलाई यस्तो हृदयमा बोल्नुभयो कि तैँले चाहिँ यो यो कुरा गरिस्, अपवित्र भएर भागेर मण्डलीमा सस्पेन्ड त गर्यो है, तर पनि कतिवटा आशिष जब मैले अपवित्र प्रकारले पाप गरेर विवाह गरेँ नि, मेरो बच्चाहरू भएन। अनि म रोएँ। विदेशमा थिएँ, कतारमा, दिदीहरू हुनुहुन्छ यहाँ धेरै, कतारमा सेवाकाई गर्ने दाजुहरू हुनुहुन्छ। ड्युटीको समयमा यस्तो मैले चाहिँ त्यसरी किन प्रभु मेरो बच्चा भएन भनेर चाहिँ प्रार्थना गरेको, परमेश्वरले त पश्चाताप पो गर्नु लाउनु भयो। यहाँ हो, आँसु मात्रै आयो, 7 दिनसम्म आँसु मात्रै आएको, रुखको रुखै, जहाँ जाँदा नि प्रार्थना गर्नु मात्रै मनपर्छ त, के भएको? रेस्ट टाइम आयो कि प्रार्थना, टोइलेट जान्छु है एकछिन भनेर पनि घोडा टेकेर प्रार्थना, त्यो टोइलेट पछाडि कार्टन ओछ्याएर दिइहाल्थेँ, आँसुले कार्टनहरू भिज्थ्यो कि प्रार्थना प्रार्थना। अनि त्यसपछि जब त्यति साह्रो रुन थालेँ, परमेश्वरले त्यहाँबाट अब चाहिँ घर जा, केही समय 1 हप्ता 2 हप्तापछि घर जा, घर जा भनेर। घर त जाउँ, यत्रो ऋण छ प्रभु, समस्यै छ, त्यो पैसाहरू पनि जुटाउनु भयो, घर गएँ, पछिबाट बच्चाहरू भयो। आमेन, हालेलुया। म के भन्न चाहन्छु भने मण्डली, जवानहरू, आमा बुबाहरू जतिजना हुनुहुन्छ, कतिचोटि तपाईँ र मेरो प्रार्थनाहरू चाहिँ नि हामी कुन कुरामा दुष्ट चालहरूमा है फसिराखेका हुन्छौँ। हेर्न नहुने कुराहरू छन्, बोल्न नहुने कुराहरू छ, गर्न नहुने कुराहरू छ, हामी त्यही कुरा गरिराखेका हुन्छौँ। त्यो कुराबाट चाहिँ फर्क, हालेलुया, त्यो कुराहरूबाट चाहिँ फर्काउन चाहनुहुन्छ। यदि तिमीहरू चाहिँ दुष्ट चालबाट फर्किन्छौ, मलाई खोजेर, परमेश्वरलाई खोजेर, येशू ख्रीष्टलाई खोजेर दुष्ट चालबाट फर्कन्छौ भने, नम्र भएर प्रार्थना गर्छौँ भने, उदाहरणहरू धेरै छ बाइबलमा है। मैले बाइबलमा धेरै उदाहरणहरू जोडेँ भने टाइम धेरै गइसकेको छ, त्यस कारणले गर्दा म धेरै बाइबलको उदाहरणहरू जोड्दिनँ। हामी धेरै बाइबलमा हामी हेर्न सक्छौँ है, पापको विषयमा हामी हेर्न सक्छौँ। अनि यहाँनिर चाहिँ येशू ख्रीष्ट पनि पवित्र हुनुहुन्थ्यो। येशू ख्रीष्टले कहिले पनि पाप गर्नु भएन। येशू ख्रीष्ट नम्र हुनुहुन्थ्यो, परमेश्वरको पुत्र हुनुहुन्थ्यो। आज मानिसको पापको खातिर उहाँ संसारमा जन्मनुभयो है, मर्नुभयो, तेस्रो दिनमा बौरी उठ्नु भएको छ। उहाँले कहिले पनि पाप गर्नु भएन। अनि यति साह्रो प्रार्थना गर्नुहुन्थ्यो। हालेलुया। प्रार्थना रातभरि प्रार्थना गर्नुहुन्थ्यो प्रियहरू। परमेश्वरले, येशू ख्रीष्टले प्रार्थना गर्नुहुन्थ्यो। अनि नि प्रार्थनाको जीवन जिसकेपछि नि उहाँको छाया मात्रै पर्दा पनि बिरामीहरू निको हुन्थ्यो। आमेन, हालेलुया। उहाँलाई छुँदै गर्दा उहाँलाई मान्छेहरूले त्यहाँनिर चाहिँ उहाँको उपस्थिति जुन ठाउँमा हुन्थ्यो त्यहाँ मान्छेहरू रोगी बिरामीहरू निको हुन्थ्यो। मरेको लाजरस निको भएको छ, आँखा नदेख्ने अन्धाहरूले आँखा देख्ने सक्ने भएको छ। एलियाले प्रार्थना गर्दाखेरि प्रियहरू 3 वर्ष 6 महिना कि 3 महिना होस् है, पानी परेन त। किनभने एलिया नम्र, दुष्ट चालबाट फर्किएको पवित्र धर्मी जन थिए। आमेन। धर्मी जनको प्रार्थना चाहिँ शक्तिशाली हुन्छ, बाइबलले भनेको छ। अनि हामी कतिवटा समस्या आउँदै गर्दाखेरि, गाह्रो हुँदै गर्दाखेरि पहिले चाहिँ हामी पैसाको समस्या छ भने, केही कुराको समस्या छ भने कसरी समस्यालाई चाहिँ हल गर्ने भन्नेतिर लाग्छौँ, प्रार्थना गर्नेतिर लाग्दैनौँ। परमेश्वरले यहाँनिर दुईटा कुरा, दुष्ट चालबाट फर्किएर यदि नम्र भएर है, अनि दोस्रो कुरा चाहिँ दुष्ट चालबाट मलाई खोजेर दुष्ट चालबाट फर्किएर प्रार्थना गर्छौ भने म तिमीहरूको प्रार्थना सुन्नेछु।
आमेन।
ठुलो प्रतिज्ञा गर्नुभएको छ, म तिमीहरूको प्रार्थना सुन्नेछु। हालेलुया।
आमेन।
यहाँनिर मैले हिजकियाको पुस्तकबाट केही उदाहरणहरू ल्याएको थिएँ। हिजकिया राजा जब यहूदाको राजा भयो, अनि ऊ राजा भइसकेपछि उसले त्यहाँ भएका दुष्ट कुराहरू, असेरा देवीको मूर्तिहरू, ती सबै जति पनि अमहिमा हुने कुराहरू थियो, सबै कुरालाई पहिले के गरेको छ? नष्ट गरेको छ, हटाएको छ है। अनि हटाइसकेपछि, हटाउन ऊ राजा जस्तो मान्छेले हटाउन सिकाएको छ। अनि त्यसपछि यहाँनिर उसको जीवनमा त्यो यहुदामा चाहिँ हामी दोस्रो राजातिर हामी पाउँछौँ है। दोस्रो राजा 18 को 3 देखि 7 सम्म हामी हेर्नेछौँ ल। मैले एकैचोटि यहाँ गएँ है। यहाँनिर चाहिँ यहुदालाई चाहिँ जब 3 देखि आफ्ना पुर्खा दाउदले गरे झैँ तिनीहरूले परमप्रभुको दृष्टिमा जे कुरा असल थियो त्यही गरे। तिनीहरूले अग्ला अग्ला ठाउँहरू हटाइदिए, चोखा ढुङ्गाहरू भत्काइदिए, असेराका खम्बाहरू ढालिदिए, मोसाले बनाएको काँसाको सर्पलाई तिनीहरूले टुक्रा टुक्रा पारिदिए, किनकि त्यस बेला इजरायलीहरूले त्यसको निम्ति धूप बालिरहेको थिए, त्यसलाई नहुस्तान भन्थे। हिजकियाले परमप्रभु इजरायलका परमेश्वरमाथि भरोसा राख्थे। हालेलुया। जब ऊ राजा भयो नि प्रियहरू, जब राजा भइसकेपछि आफ्नो राष्ट्रमा भएको जति पनि नराम्रो कुराहरू छ, पाप स्वभावको कुराहरू छ, दुष्ट कुराहरू छ, यो कुरालाई चाहिँ हटाएको छ। हालेलुया। अनि परमेश्वरले शक्तिशाली रूपमा प्रार्थना सुन्नुभएको छ त्यहाँ है। असुरीको हातहरूबाट त्यहाँनिर चाहिँ आक्रमण गर्नु लाग्दै गर्दाखेरि परमप्रभु स्वयं भइकन त्यहाँ के गरेको छ भन्दा लडाइँ गर्नुभएको छ। उनीहरूले चाहिँ त्यहाँनिर चाहिँ के तिर्नु पर्थ्यो भन्दाखेरि चाहिँ सुन चाँदीहरू है। अनि जब ऊ चाहिँ यो किन चाहिँ बाघी भइराखेको छ, किन यो कुराहरू चाहिँ तिर्दैन असुरीहरूले, उनीहरूलाई चाहिँ कब्जा लडाइँ गर्नको लागि। अनि यहाँनिर एउटा मलाई मजा लागेको कुरा चाहिँ जब त्यो यो चाहिँ के कुन कुराको शक्तिमा चाहिँ यो बाघी भएको छ, किन यो कुराहरू चाहिँ यसले मानेको छैन भनिकन चाहिँ होइन, यो भन्दै गर्दाखेरि यो कुराहरू आउँदै गर्दाखेरि अनि उनीहरूलाई चाहिँ यहुदालाई चाहिँ